पूर्वका पश्चिमका थुप्रै संस्कृतिसँग जोडिएका विषयवस्तुहरू छुटेका छन्। त्यसका निमित्त पनि फेरि यो निरन्तर खोजी गरिनेछ, अगाडि बढाइनेछ र हाम्रो देश साँच्चीकै संस्कृति र सम्पदामा धेरै नै अगाडि छ भन्ने कुराको एउटा जस्टिफिकेसन गर्ने ढङ्गले एउटा फोटो प्रदर्शनीको रूपमा पनि गर्न सक्नुहुनेछ र यो आजको सुरुवात हो भन्ने मैले बुझेको छु। त्यसकारणले थुप्रै पूर्व पश्चिमका संस्कृतिहरू यहाँ जुन छुटेका छन् तिनलाई पनि हामी जम्मा गर्नेछौँ, खोज्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। सरकार सञ्चालनमा भएका दोष, त्रुटि, कमजोरी तिनी समयक्रममा एक्सपोज हुन्छन्, समयक्रममा कानुनी दायरामा आउँछन्। त्यो कुरा भने व्यक्तिको समस्याको कुरा हो। गणतन्त्रले एउटा दलितलाई माथि ल्यायो, एउटा दलितको व्यक्तिलाई माथि ल्यायो, तर त्यो दलित पात्र बिग्रन्छ भने त्यो उसको कुरा हो, त्यो दोष गणतन्त्रको होइन। गणतन्त्रले एउटा महिलालाई राष्ट्रपतिसम्म पुर्यायो, सभामुख बनायो, न्यायालय प्रमुख बनायो, त्यहाँभन्दा धेरै माथि ल्यायो, तर त्यो एकजना महिला कोही बिग्रिन्छ भने त्यो सम्बन्धित व्यक्तिको कुरा हो, महिलालाई माथि ल्याउनु गणतन्त्रको दोष होइन। त्यसै गरेर हामीलाई यो मनोविज्ञान दिने होइन, उत्पीडित समुदाय मेन स्ट्रिममा, राजनीतिको मेन स्ट्रिममा आउने, मार्जिनलाइज ग्रुपहरू माथि आउने जति पनि भइरहेका छन्, हिजो तपाईँ हामीले सोच्नै नसक्ने कुराहरू, हामीले भन्नै नसक्ने कुराहरू, कल्पनै गर्न नसक्ने कुराहरू आज सम्भव भएका छन्। त्यसकारण ती सबै सम्भव भएका कुराहरू ती गणतन्त्रका उपलब्धि हुन्, गणतन्त्रको दोष होइन। त्यहाँभित्र हुने सीमा, त्यहाँ गरिने कमजोरी, त्यहाँ गरिने बदमासी ती सम्बन्धित व्यक्तिका कमजोरी हुन्, व्यक्तिका बदमासी हुन्, त्यो कानुनी दायरामा आउँछन्, त्यसलाई करेक्सन गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो मूल समीक्षाको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। लोकतन्त्रको विकल्प फेरि पश्चगमन हुन सक्दैन, पछाडि फर्कने कुरा हुन सक्दैन। होइन, अहिले आउँदाखेरि यस्तो भयो, यत्र भ्रष्टाचारका कुराहरू आए, दुनियाँभरि भएका छन्, बरु योभन्दा त हिजोकै राजतन्त्र ठिक नि भन्ने खालका क्वेसन पनि तपाईँ हाम्रा बिचमा उठ्ने गरेका छन्, मान्छेले के अरे उठाउने गरेका छन्। तर विषय त्यस्तो होइन। त्यो के हो भन्नुहुन्छ भने यसको विकल्प, यसको समाधान त्यो होइन। यो गणतन्त्रको समाधान गणतन्त्रभित्रै सम्भव छ, लोकतन्त्रभित्र भएको समस्याको समाधान लोकतन्त्रभित्रै सम्भव छ, बाहिर गएर यो समस्याको समाधान सम्भव छैन भन्ने कुरालाई हामीले व्यवस्थित ढङ्गले, समीक्षागत ढङ्गले यसलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। राससको हाम्रो यो एउटा जुन मिडिया हाउसको रूपमा यो स्थापित छ, विकसित छ र यसको आफ्नै खालको भूमिका छ। विगतमा एउटा खालको भूमिका भयो होला, अब यो गणतन्त्र प्राप्त भएपछि, लोकतन्त्र प्राप्त भएपछि, अभिव्यक्ति स्वतन्त्रता भइसकेपछि यसको भूमिकामा पनि बदलाव आएको छ। यसले आफ्नो भूमिकालाई त्यो ढङ्गले निर्वाह गर्न सक्नुपर्छ र त्यो ढङ्गले भूमिका निर्वाह गर्ने सन्दर्भमा राष्ट्रिय समाचार समितिलाई सफलता प्राप्त होस् र विगतका यसले पनि आफूले अहिले गणतन्त्र दिवसकै सन्दर्भ पारेर यसले पनि आफूले गरेका भूमिकाहरूको समीक्षा गरोस्, भोलिका भूमिकाहरूमा भोलि निर्वाह गर्ने भूमिकाहरूलाई आफूले एउटा कसरी अगाडि कसरी बढ्ने भन्ने विषयमा पनि समीक्षा गर्न सकोस् र अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।